बाँकी टिचर तृतीय श्रेणी हो। तर पर्सेन्ट निकाल्दा कहिलेकाहीँ पोइन्ट आउँछ आउँदैन हो, त्यसलाई मात्रै अलिक पोइन्टमा लफडा हुन्छ। तपाईँलाई सिधै 278को 2% भनौँ भने के हुन्छ? 78को 2% निकाल्दा त टाउको दुख्छ, दुख्दैन त? पोइन्टमा किन जाने? सिधै तपाईँहरू कसरी जानुहोस्, 200को 78को भनौँ भने पहिला 200 गर्नुहोस् न, 200 कति भयो? 4 प्लस। अब 78लाई पनि के गर्नुहोस्, 50 बनाउनुहोस्, पहिला टुक्रा बनाउनुहोस्। 78लाई के गर्नुहोस्, 50 बनाउनुहोस्। 78को 50 झिकेपछि कति भयो? 1 हो कि होइन? 50 र 1 हो, बाँकी र 28। 28 बराबर प्रथम हुन्छ त?
पद सङ्ख्या 5, 10, 15 गर्दै चालु द्वितीय श्रेणी 4को गुणा प्रथम 14 र 5को गुणा,
28को त कुरै छोडिदिनु न। यहाँ 299 भएको भए पनि यहाँ 6 हुन्थ्यो।
तृतीय 4को गुणा, 4 2 8, 4 4 12 गर्दै
6 हुनलाई कति चाहियो? 6 हुनलाई कति चाहियो? 300 चाहियो।
द्वितीय 1 2 3 क्रमशः 50 जना पुगेपछि
क्लियर छ नि? यसरी गर्ने पर्सेन्टभन्दा यो सजिलो जस्तो लाग्यो मलाई।
एकजना प्रथम।
तपाईँलाई पर्सेन्टमा सही लाग्छ, पर्सेन्टमा गर्नुहोस्। यसो हेर्न 200को 4 एक कति लाग्छ र टुक्र्याउँदा? 200को 4 भन्दा धेरै लाग्छ। अनि 50को 1को 5 भइहाल्यो। अथवा 50ले भाग गरे पनि भयो नि, 50ले भाग गर्न 50 पञ्चे 250, शेषलाई छोडिदिनुहोस्। कसरी सहिलो हुन्छ? भाग गर्ने लफडातिर जाने कि 200को 4 अनि 78 भनेको 50को 1 5, 28को हुँदैन 5, कुन सहिलो हुन्छ? एज you wish हो। अब रह्यो द्वितीय, 278मा जाँदैन हो, यही कुरो नबिर्सनु। 278कै 5 हो, 278बाटै 18% होइन र? कहाँ गयो? 278मा गएकै छैन। 278कै कति पर्सेन्ट चाहिँ?
18%।
18%। 200को 100को 18 भने 200 कति? 36। पहिला निकालिहाल्नुहोस्। अब यसलाई पनि खण्डी बनाउनुहोस्, 50 बनाउनुहोस्। 50को कति छ? कति छ? 9, अझै 28 छ। 28लाई पनि के गर्नुहोस्, अब 25मा ल्याउँदा पनि मिलेन त। 25को कति छ? 5 हो। कति भयो? 3 बाँकी रह्यो। 3को हुन्छ त? कम्तीमा कति चाहिन्छ?
पद सङ्ख्या 50 भएकोलाई प्रथम श्रेणीको एकजना,
5 भयो भने मात्रै 1 आउँछ, 3 भयो भने हुन्छ। हो, बाँकी भएकोलाई कता ल्याउनुपर्छ? Third class. ए क्लियर छ? थर्ड क्लास हुन्छ। अब बाँकी र तृतीयमा के भयो? के को द्वितीयको? ए यहाँ सुन्नुहोस्, यो क्लियर हुनुको हेर्नुहोस् कसरी लेखेको छ यहाँ, बिचरा यसको रूपै बिगारिदिएछ, कहाँबाट क्लियर हुन्छ? यस्तो बिजोग बनाएको छ है। अब 278, 278 तपाईँ पहिला यहाँ हेर्नुहोस्, सूत्र यो 50मा टिचर छ भने कतिजना द्वितीय हुँदो रहेछ? 9जना। यो त घोक्नु पर्यो नि। 50मा 9 भए 100मा कति?
5 गुणा 5 गुणा टिचर, द्वितीय 4 गुणा,
यही भनेको हो कि होइन? सजिलोको लागि किन 50 50 फेरि ढिलो हुन्छ भनेर।
तृतीय 4 गुणा, द्वितीय 1 2 क्रमशः प्रथम 50 पुगेको।
50को 100 भयो भने सजिलो भयो नि त। 100मा 18 हो भने 200मा कति? यो 200 हो कि होइन? 200को पहिला कति निकाल्यो? 200को मात्रै निकालेको 36, अझै 78 छ नि। 78लाई पनि त्यो 8 अब 80 भएका सजिलो हुन्थ्यो। 78 भएको हुनाले पहिला यसलाई 50मा लागेको। 78को 50 झिक्दाखेरि अब 50को कति छ त? यो त कन्ठै छ नि त। अब रह्यो 50 लाँदाखेरि अझै 28 बाँकी रह्यो होइन? हो, यो 28को चाहिँ कति हुन्छ यहाँ हेर्नुहोस्। 25 भए कति? 5। 30 भएको भए मात्रै 6 हुन्थ्यो, 28 भएकाले 6 भन्न पाइयो त, त्यस कारणले कति भन्नु पर्यो? 5। क्लियर छ? 36 9 45, 5ले कति भयो? 50, अनि यसको 5 55, बाँकी कति र? 208 8, 203 अनि 2, 223 हो। हेर्नुहोस् त मैले यो हिसाब के छ है, 223 हो तृतीय। तपाईँहरू पनि आफै निकाल्नु, मिलेन भने मिलाएर। अब बाँकी सुन्नुहोस्, पुर्याउँदा पहिला फर्स्ट क्लास अनि सेकेन्ड क्लास अनि बाँकी रहेका हुन्डी मन्डी र अल्पल शेष फेस सबै केमा? Third class. अब कहिलेकाहीँ के हुन्छ भने 299 टिचर कहीँ छ भने अब मरे केस एउटा दरबन्दी भएका त म पनि फर्स्ट क्लास भइहाल्थेँ भनेर एउटा टिचर हुन्छ, एउटाले भएन भन्छ, त्यस्तो अवस्था आउँछ। 300 भएका त छैटौँ नम्बरमा म पनि पुगेको थिएँ, 6 नम्बरको त एउटै दरबन्दी नभएर पाएन भन्छ।
2% प्रथम, 18% द्वितीय, 80% तृतीय।
त्यसले गर्दाखेरि जिल्लामा जागिर खाँदा कस्ता कस्ता दरबन्दी छन् विचार गरेर जानु है। ल ठिक छ, त्यो क्लियर छ कि छैन? ल यति भयो। सम्बन्धी व्यवस्था छ।
कति पेज अरे?
93, त्यहाँ 153को 93।
153को 93।
रातो लगाइसकेको छु, मैले रातो लगाएपछि मलाई रातो रातो हेरेको सही छ।
शिक्षा नियमहरू।
अब पेज नम्बर 153 नियम 93 प्रको व्यवस्था छ।